हाई एभ्रिवान, दर्शन नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा लिएको छु। र सो गाइजहरू, आज म बर दुबई आएको छु र आजको यस तीजको प्रोग्राम हेर्नको लागि आएको हो। र आज दाङ प्युठान रोल्पा समाज यूएईले संयुक्त तीज विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको विशेष अवसर पारेर अगस्त 24, 2025 का दिन नेपाली मौलिकता झल्कने गरी शुभकामना आदान प्रदान तथा रमाइलो दर खाने कार्यक्रम गरेको छ। यूएईमा रहेको हरेक संस्थाले स्थापना कालदेखि नै प्रवासमा रहेका महिला दिदीबहिनीहरूलाई तीजमा आफ्नो माइतीको न्यास्रो नलागोस् भन्ने हेतुले दरसहितको कार्यक्रमहरू राख्दै आएको छ। यस वर्ष अझै पृथक रूपमा आरामदायक सामुद्रिक डुङ्गामा यात्रा गर्दै कार्यक्रम गरिएको छ। समाजका अधिकांश संस्थापक अग्रजहरूज्यू एवं संरक्षक एवं सल्लाहकारज्यूहरू, आजीवन तथा साधारण सदस्यज्यूहरू, दाङ प्युठान रोल्पाका समाजका तथा दिदीबहिनी तथा दाजुभाइ गरी करिब 400 जना उपस्थित रहेको उक्त कार्यक्रम संयुक्त अध्यक्ष सभापतिज्यूहरूबाट भएको थियो। अत्यन्तै साङ्गीतिक रहेको उक्त कार्यक्रममा अधिकांश दिदीबहिनीहरूले नाचगान गरेर भव्यताको साथ आजको कार्यक्रम सफल बनाएको छ। आजको यस कार्यक्रम बरदुबईको डेरा रोलेक्स टावरबाट इन्फिनिटी ब्रिजसम्म गएको थियो र दिउँसो 2:30 बजेबाट 12:30 बजेबाट बेलुका 7 बजेसम्म यस सामुद्रिक डुङ्गामा रोदर गरेको थियो। यसै क्रममा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू दर खाएर छमछम्ती डुङ्गामा यसरी नाचिराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ आजको दृश्य के कस्तो छ। सबै कुराहरू मैले मेरो भिडियो मार्फत कैद गरेर पोस्ट गरेको छु। हजुरहरू संसारको जुनै पनि कुना काप्चामा बसेर मेरो भिडियो हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानलको नाम छ सोल्टी राजा। यदि हजुरहरू मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र मेरो भिडियो यदि मन परेदेखि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र मेरो भिडियोमा कति कति कुराहरू कमी कमजोरी छ होला र त्यहाँ भएको कुराहरूलाई हजुरहरूले मेरो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला, किनकि कतिपय कुराहरू कति कमी कमजोरी छ त्यसलाई मैले सुधार्ने मौका पाउनेछु र हजुरहरूको साथ सपोर्ट पाएमा मेरो च्यानललाई केही सहयोग मिल्नेछ भन्ने मैले आशा पनि लिएको छु। र आजको यस कार्यक्रम बवाल रमाइलो भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति धेरै जम्मा हुनुभएको छ। यत्रो ठुलो ओल्ड क्रुस धोमा पनि, यस्तो गर्मीमा पनि यसरी दाङ प्युठान रोल्पाका दाजुभाइ दिदीबहिनीहरू यसरी जम्मा भएर तीज प्रोग्रामको शुभकामना गर्दै एक आपसमा रमाउँदै नाचगान गर्दै आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि उहाँहरू हाँसी खुसीको साथ नाचगान गरेर दर खाएर रमाइलो गर्दै रमाउनु भएको हजुरहरूले देख्न सक्नुहुन्छ। र यस्तो गर्मीमा पनि हाम्रो दिदीबहिनीहरू हेर्नु छमछम्ती नाचेर पसिना काट्दै, हप्तामा 6 दिन काम हुन्छ, एक दिन छुट्टी दिएको हुन्छ कम्पनीले, त्यो दिनमा पनि आराम नगरिकन नेपालको धर्म संस्कृति कला संस्कृतिलाई जगेर्ना गर्नको लागि यूएईलाई कर्मथलो बनाएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी जम्मा भएर भेला भएर एक आपसमा मिलेर उपस्थित भएर सबै छमछम्ती नाचेर हाम्रो नेपालको महिलाहरूको महान चाड हरितालिका तीज यसरी मनाउँदै हुनुहुन्छ। हजुरहरूले यस कार्यक्रममा के कस्तो देख्नुभएको छ, सबै कुराहरू मेरो कमेन्ट बक्समा प्रतिक्रिया लेखिदिनु होला र जसले गर्दा मेरो भिडियोमा भएको कमी कमजोरीहरू मैले सुधार्ने मौका पाउनेछु र मेरो भिडियो हजुरहरूले अन्तिमसम्म पनि हेरिदिनु होला। आजको यस कार्यक्रम बवाल रमाइलो भएको छ। हेर्नु त, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू युएईलाई कर्मथलो बनाएर एक आपसमा मिलेर यति ठुलो प्रोग्राम गर्नुभएको छ। सबैजना हाँसी खुसी साथ रमाउनु भएको छ। कतिजनाले फोटो खिच्नुभएको छ, लाइभ भिडियो गर्नुभएको छ, टिकटक बनाउनु भएको छ, फेसबुकमा लाइभ, टिकटकमा लाइभ गर्नुभएको छ, आफ्नो घर फ्यामिलीसँग देखाउनु भएको छ। र हजुरहरू यदि आउन सक्नु भएन भने पनि ड्युटीमा हुनुहुन्छ भने लुकेर छुपेर हजुरहरूले हेर्न सक्नुहुन्छ। यदि घर फ्यामिलीसँग बसेर पनि मेरो भिडियो हजुरहरूले संसारको जुनै पनि कुना काप्चामा बसेर हेर्न सक्नुहुन्छ। र आजको यस कार्यक्रममा को को कहाँबाट कुन ठाउँबाट आउनुभयो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ सब्सक्राइब गरेर, किनकि आज त यति रमाइलो भयो, यो त वर्षौँ वर्षौँसम्म मेरो युट्युब च्यानलमा सेभ भएर बस्छ र हजुरहरूले यो ठाउँको सम्झना मेमो रहिरहन्छ। हजुरहरूले संसारको जुनै पनि ठाउँमा गएर पनि सधैँभरि युएईमा त बस्नुहुन्न, नेपालमा जानुहुन्छ। नेपालमा गएर पनि आफ्नो साथीभाइसँग मेरो साथी र म यसरी रमाइलो गरेको थिएँ भनेर जीवनमा सम्झना रहन्छ। र यो कार्यक्रमले अझै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो धर्म संस्कृति कलालाई जगेर्ना गर्नको लागि संसारको जुनै पनि कुना काप्चामा बसेर पनि आफ्नो देशको मौलिक चाडबाडलाई सम्झेर विदेशमा पनि यसरी रमाइलो गर्नुभएको छ। उहाँहरूलाई हरितालिका तीजको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। आजको यस कार्यक्रम एकदमै बवाल रमाइलो भएको छ। यो त अब डुङ्गाको बिच भागमा हो, माथि तलमा पनि त्यत्तिकै मान्छेहरू त्यत्तिकै नाचिराख्नु भएको छ, दर खानु भएको छ, आफ्नो फ्यामिलीहरूलाई यहाँको लाइभ भिडियो देखाइराख्नु भएको छ। आज तिजको दिन सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट शुभकामना टक्राउन चाहन्छु। आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग पुर्याउनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, दाङ, प्युठान, रोल्पा सेवा समाजको कार्य समितिहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि युएईमा कर्मथलो बनाएर नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हजुरहरूले अगाडि बढाउँदै लैजानु र राम्रो गर्दै जानु भन्ने मेरो आशा राख्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दस औँलाको बिन्ती नमस्ते गर्दै धन्यवाद पनि दिन चाहन्छु। र आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडतोडको साथ यस्तो गर्मीमा पनि छमछम्ती नाच्नुभएको छ, दर खानुभएको छ र नयाँ नयाँ ठाउँको भ्यूहरू खिचेर आफ्नो फेसबुक, टिकटक, युट्युब च्यानल, इन्स्टाग्राममा सबै पोस्ट गर्नुभएको छ र आफ्नो घर फ्यामिलीसँग पनि लाइभ भिडियोमा देखाएर हाँसी खुसी साथ रमाउनु भएको छ। हामी संसारको जुनै पनि कुना काप्चामा बसे पनि आफ्नो धर्म, संस्कृति, लोक परम्परालाई नबिर्सिकन आफ्नो चाडबाड विदेशमा पनि यसरी हाँसी खुसीको साथ आफ्नो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण नेपालीहरू मिलेर यसरी कार्यक्रम गरेर एकदमै भव्य हर्षोल्लासका साथ यसरी हामीले विदेशमा पनि मनाइरहेका छौँ। खास गरी हरितालिका तीज भन्ने बित्तिकै हाम्रो दिदीबहिनीहरूको याद आउँछ, तर पनि विदेशमा दिदीबहिनी र दाजुभाइहरू सबैजना मिलेर यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि सबैको सहयोग चाहिने भएको हुनाले सबैजनाले सहयोग गरेर एक आपसमा मिलेर यस कार्यक्रम आजको भव्य र सभ्य बनाई सफल बनाएको छ। र यस कार्यक्रममा दाङ, प्युठान, रोल्पा सेवा समाज युएईको संयुक्त आयोजना भएको यस कार्यक्रमलाई मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। अब आउने दिनहरूमा अझ अहिलेको भन्दा बढी रमाइलो गरी, बढी व्यवस्थित गरी यस कार्यक्रम फेरि पनि गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र आजको यस कार्यक्रम भव्य र सभ्य बनाउनको लागि दाङ प्युठान रोल्पा समाज युएईले संयुक्त तीज आयोजना गरेको सम्पूर्ण कार्य समितिहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम एकदमै रमाइलो भयो। पहिलोचोटि समुद्रमा पानी जहाजमा यसरी तीजको कार्यक्रम गर्न पाएको र देख्न पाएकोमा ज्यादै खुसी छु। यहाँ आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू रमाएर खुसी भएर हाँसी खुसीको साथ यस कार्यक्रम भव्य र सभ्य बनाई आजको यस कार्यक्रम सफल भएकोमा सम्पूर्ण कार्य समितिहरूलाई धेरै धेरै धन्यवाद दिँदै, दर खाँदै, नाच्दै, गाउँदै, बस्दै, नचाउँदै, साथीभाइहरूसँग कुराकानी गर्दै, सेल्फी खिच्दै, भिडियो बनाउँदै, आफ्नो फ्यामिलीसँग लाइभमा कुरा गर्दै आजको यस कार्यक्रम एकदमै रमाइलो भएको छ है त हजुर हो। Thank you. Hindu नारीहरूको महान पर्व हरितालिका तीजको अवसरमा पारी सधैँ यस वर्ष पनि रोल्पा प्युठान र दाङ बेकुरी सेवा समाज युएईद्वारा आयोजित सांस्कृतिक तीज विशेष तथा दर खाने कार्यक्रमलाई सफल बनाउन सक्रिय सहभागिता जनाउन सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा सम्माननीय अतिथिहरूप्रति रोल्पा प्युठान दाङ सेवा समाज परिवारबाट हार्दिक धन्यवाद पनि व्यक्त गर्दछ। तपाईहरूको उत्साहजनक उपस्थितिले मात्र नभई नाचगान, प्रतिभा प्रदर्शन र सक्रिय सहभागिताले आजको यस कार्यक्रमलाई एकदम मनोरञ्जनपूर्ण, यादगार बनाउन पनि सफल भएको छ। यस किसिमको साथ, माया र प्रेरणाले अझै उत्साहको साथ सामाजिक सेवामा अघि बढ्ने ऊर्जा, प्रेरणा पनि मिलेको छ। रोल्पाली सेवा दाङ प्युठान समाज युएईले विगतका दिनहरूमा सामाजिक सेवामा समर्पित भई एकदमै सक्रिय र सबल रूपमा रहेको सर्वविदितै छ। आगामी दिनहरूमा पनि तपाईहरूको निरन्तर साथ, सहयोग र शुभेच्छाको अपेक्षा गर्दछ। आगामी दिनमा प्युठान, दाङ, रोल्पा जिल्लाको सम्बन्ध सुमधुर रहोस्, साथै सहकार्य निरन्तर रहोस् भनी हामी सबैले कामना गर्दछौँ। अन्त्यमा कार्यक्रमलाई सफल बनाउन आफ्नो तौर र तम्काबाट योगदान पुर्याउनु हुने सम्पूर्ण संस्थाहरूप्रति मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र अब आउने दिनहरूमा पनि यस्तै हजुरहरूले राम्रो राम्रो कामहरू गर्दै जानु भन्ने मैले आशा लिएको छु। र मेरो भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू जोडिनु भएको छैन भने पनि मेरो भिडियोमा सब्सक्राइब गरेर जोडिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरेर कति कमी कमजोरी छ होला, त्यसमा पनि मेरो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है त। आजको दिन एकदमै रमाइलो भयो र अन्त्यमा महिलाहरूको महान चाड हरितालिकाको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तीजको शुभकामना भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु है त। हजुर, पोखराको लालाजीले भने झैँ "Why not coconut" भने जस्तै आज हजुरहरूको कार्यक्रम हेरेर म बिदा हुन चाहन्छु र हजुरहरूलाई हेर्नको लागि मैले भिडियो पनि पोस्ट गरेको छु। दाङ प्युठान रोल्पा समाजबाट आजको यस कार्यक्रम एकदमै भव्य र सभ्य भएको छ। सबैजनाले लाइक, सेयर, कमेन्ट गरिदिनु होला है त। Thank you so much, bye bye.